सबैमा नमस्कार। म चाहिँ अहिले एउटा जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। मेरो आजको जानकारीको विषय रहेको छ, एनसेलले अनाहकमा पैसा किन काट्छ। आदरणीय श्रोता तथा दर्शकवृन्दहरू, मैले विगत 15 वर्षदेखि एनसेल चलाएको होइन, चलाएको चलाइ छु। अहिले आएर चाहिँ 2 दिन 1 दिन पछाडि हरेक दिन दिन बिराई बिराई भनौँ न 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ तपाईँले चाहिँ डाटा चलाएकोले गर्दा 5 रुपियाँ काटेको छ, you have spent 5 rupees for data भनेर आउँछ क्या। यो एनसेलको दादागिरी हामीले कहिलेसम्म सहने? यो लुटा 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 सञ्चार माध्यमलाई हामीहरूले बन्द गर्ने कि नगर्ने, ब्यान्ड लाउने कि नलाउने? नेपाल सरकार कहाँ छ? के हेर्छ नेपाल सरकार? नेपाल सरकारले यही हो, लुट चलाउँदै नचलाएको डाटाको पनि 5 रुपियाँ मिनिमम काट्नु भनेको त 4वटा 5वटा 60 सेकेन्डका कल गर्दाखेरि कतिवटा हुन्छ? 5वटा फोन हुन्छ। 5 कलको पैसा एकैचोटि काट्छ। यसैले गर्दा भर्सक हामीहरू एनसेललाई बहिष्कार गरौँ। यो भिडियो एनसेलको मुख्य कार्यालय, सर्भिस सेन्टर हजुरहरूले जहाँ जहाँ पुर्याउन सक्नुहुन्छ, युट्युब मार्फत म यो भिडियो छोड्दैछु, हजुरहरूले जहाँ जहाँ पुर्याउन सक्नुहुन्छ देखाइदिनु होला एनसेललाई, के भन्छ यो मान्छे भनेर सोध्नु होला, क्वेसन गर्नु होला एनसेलका हाकिमहरूलाई। साला डाकाहरू, जथाभावी पैसा काट्ने सालाहरू। कसैले पनि एनसेलको डाटै नचलाइकन, प्याकै भोइस प्याक नलिकन, डाटा नचलाइकन, मैले एनसेलको डाटा चलाएको थिएँ कहिले भन्दा विगत 2-3 महिना अगाडि म मेची महाकाली तेह्रो साइकल यात्रा गर्दाखेरि नेट पनि त्यति राम्रो हुँदैन टेलिकमको, त्यो कारणले एनटिसीको डाटा चलाउँछु भनेर एनटिसी म मेरो यो फोनमा एनटिसी पनि छ, एनसेल पनि छ, दुइटै छ, दुइटै चलाउँछु म प्रायः। तर अब यसरी चाहिँ सधैँ दिन बिराई बिराई 5 रुपियाँ काट्न थाल्यो भनेदेखि मेरो घर खेत सबै एनसेललाई नै जिम्मा लाउनु कि मैले के गर्नु? यसको निदान कसले गर्ने? यो अति भयो क्या, अति भएपछि खति हुन्छ। यो मुला हिजोको दिन सम्झेको छ एनसेलले? पसल पसलमा लगेर एनसेलका मान्छेहरू पसल पसलमा, किताब पसलमा, किराना दोकानमा, पान दोकानमा सिम बेच्थे। अहिले अब मात लागेर होला ग्राहकका यसरी अनाहकमा पैसा काट्नु भनेको मातै लागेको हो। मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यही लाग्छ। यसरी पैसा काट्नु हुँदैन क्या। चलाएको छ भने त काट न भाइ, कसले के भन्छ? तर नचलाइकन चाहिँ पैसा काट्दा मान्छेलाई दुख्छ क्या। परिश्रम गर्ने मान्छेले परिश्रम गरेर 100 रुपियाँ 200 रुपियाँ हालेको हुन्छ, अनि अनाहकमा फ्याट्ट फ्याट्ट जति बेला मन लाग्यो त्यति बेला काटिदिइहाल्ने पैसा, यो तालले हुँदैन। नेपाल सरकारसम्म यो भिडियो पुगोस् भन्ने मेरो आग्रह हो। सायद म नेपाल सरकारसम्म पनि पुर्याउँछु होला यो भिडियोलाई। नेपाल सरकार के गर्दैछ, सञ्चार मन्त्री कहाँ छ, के गर्छ? जनतालाई यसरी दुःख दिएर प्रत्येक नेपालमा कति होला एनसेल चलाउने ग्राहकहरू, एनसेलका ग्राहकहरू सबैजनाबाट 5-5 रुपियाँ काट्दा त एनसेलको त बढो, हाम्रो घटो। त्यो भएकाले गर्दाखेरि एनसेललाई सबैले बहिष्कार गरौँ अथवा एनसेल सुध्रिनु पर्यो। मेरो भनाइ यही हो। एनसेल सुध्रिँदैन भने हामी बाध्य भएर एनसेललाई सबैले एकचोटि एक दिन सबैले एनसेलको सिमै नचलाउनु, सिमै निकालेर फ्यालिदिउँ त के हुन्छ एनसेलको हालत? बुझेको छ छैन? ठुलो व्यापारी हुँ भनेर मात्रै हुन्छ? अर्काको पैसा लुतु लुतु नसोधिकन चोरी डकैती हो यो। नसोधिकन नचलाइकन त्यत्तिकै काट्छ भने यो चोर हो, चोरै हो यो। एनसेल भनेको चोरै हो, चोरको उपमा दिँदा हुन्छ यसलाई। यस्तो मुला फटा यस्तो फटाहालाई फटाहा नै भन्नुपर्छ। ल, जानकारी मैले गराएँ हजुरहरूलाई। हजुरहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला। युट्युबमा हाल्दैछु, सायद फेसबुकमा पनि आउँछ होला। हवस् त, अहिलेलाई बिदा दिनुहोला।